बाटो बिनाको पुल बनाएर के अर्थ हो?
हजुर के गर्नुहुन्छ?
म त अहिले केही गर्दिनँ सर, केही काम धन्दा छैन, पढे लेखा छैन, मलाई बोल्न आउँदैन। रोजगार दिँदैन, वार्डमा यसो काम दिएन भन्दा पनि यी फेडा फेडा माओवादीको आउँछ, यही बनाइदिन्छु भन्छ, हामीलाई हेल्प गरौँ है भन्छ।
काङ्ग्रेसको आउँछ त्यही आउँछ, एमालेको आउँछन् होला।
कङ्ग्रेसको आउँछ, यही बनाइदिन्छु भन्छ। एमाले हो कि के, त्यो घामको कि के, त्यो आउँछ, यही हामी गरिदिन्छौँ भन्छन्। भोटमा के अरे खानेपानीको आउँछौँ, हामी हेर्छौँ, हामी सहयोग गर्छौँ। तर यी बुढा छैन सर, सिटी चलाउनु पर्यो, चोर्न जानु मिलेन, निकासी छैन, यता घुमेर पानी आउँछ यहाँ मुनि हेर्नु, यत्रो छ घर यिनीहरू।
होइन त्यहाँ पनि उता बन्द छ फेरि, यता पनि बन्द। होइन, यो के भन्ने अब? यो जनताको पैसा दोहन गरेको अथवा देखावटी नाटक मात्रै गरेको, यो के भन्ने, के भन्ने?
अनि हामी गर्छौँ नि भन्छ। अनि फोन नम्बर छ, कल गर्नु परेको बेलामा उही कर लिइहाल्छ, परेको बेलामा।
मान्छेको आवाज।
नमस्ते, म सरिता विश्वकर्मा हो, दमक 8 लक्ष्मी टोल हो। यो मेरो घरको अगाडि बाटो, पहिला बाटो बनाउँदा यहाँ 40-45 हजार रुपियाँ लिनुभयो। भोट माग्न आउँछन्, यो अर्को पार्टीको आउँछ, यही बाटो बनाइन्छु भन्छ, अर्को पार्टीको आउँछ, यही बाटो बनाउँछु भन्छ, धारामा भोट हाल्न आइज भन्छ, यही बाटो बनाउँछु, तिमीहरूलाई राम्रो सुविधा ल्याउँछु भन्छ। तर के हो कि हामी चाहिँ फेडा लिएर बसेको छौँ यहाँ, 45-45 हजार रुपियाँ कसको बाउको ल्याएर तिरेको छ हामी रानीफुटी जस्तो मान्छेले। यो चाहिँ के हो, कहिले बनाइदिनुहुन्छ हामीलाई? यो नि हामीलाई चाहिँ न्याय कहिले पाउने हो? सरकारले उहाँबाट मुठो पैसा आउँछ, तर लास्टमा यही हो, घरको जेबको पैसा हुनेले देला, हामी नहुनेले कहाँबाट ल्याएर दिने?
तपाईँले 35-45 हजार दिनुभयो, कहिले दिनुभयो?
एकदम पैनी बनाउँदा मैले 45,000 रुपियाँ त्यहाँनिर क्यास। यो मेरो घरको अगाडि कति जम्मा 54 55 57 फुट भनेछ, त्यस्तै कति छ त्यो चाहिँ मलाई केही भएन। त्यसमा मैले क्यास दिएको छु यो पैनी बनाउँदा। अरूको बाटो चाहिँ पिच पिच फेरि हुन्छ, हाम्रो बाटो चाहिँ के हो त? यो हेर्नु त, त्यहाँ पानी कति जमिन, गाडी डुब्न आँटेको छ, डुबाउ हुन आँटेको छ।
भनेपछि अहिले जति पनि पार्टीहरू छन् ती पार्टीको नेताहरू सबै आउँछन् भोट माग्न।
हजुर, भोट माग्न आउने बेलामा त तँलाई हामी बाटो पिच फिलिली उडाइदिइहाल्छु भन्छन्, तर मुखले मात्रै। अनि गरेपछि लास्टमा माथि टुप्पामा पुगेपछि त फेदमा त हामी त उही फेदमा त हामी फेडाइ, हामी त फेडै हो फेदमा त।
45 अहिले फेडा बनाए।
फेडा एकदम। अहिले त यहाँ यता आउँछौँ, उता जाने पनि ऊ पैनी छ। अब राति हिँड्नुपर्छ चिप्लेर, कुनै दिन त्यहाँ मोटीसी लडेर लड्यो भने म उठ्नै सक्दिनँ, मै मरिहाल्छु। कसले चाहिँ गर्छ हौ? कसले गर्छ? सानो केटाकेटीको त कुरै छैन न, ठुलो हामी नै त्यहाँ राति हिँड्दा चिप्लेर लडेर मर्छ।
अब तपाईँको घरमा भोट माग्न आउनेले
अनि यहाँ पुल बनाए, यो मरितरी यो चाहिँ बनाए, यति चाहिँ उकालले बनाए।
पुल चाहिँ बनाए,
अब यति बनाएर त्यहाँ निकासा हुनु परेन, हामी गरिब दुखी त सिटी चलाएर पनि खानु पर्छ। बाटो बिनाको पुल बनाएर के अर्थ हो?
हजुर के गर्नुहुन्छ?
म त अहिले केही गर्दिनँ सर, घरमा छु, केही काम धन्दा छैन, पढे लेखा छैन, मलाई त बोल्न आउँदैन, रोजगार दिँदैन, वार्डमा यसो काम दिएन भन्दा पनि यी फेडा धनधनीकाहरूलाई अगाडि अगाडि पठाइहाल्छ, हामी गरिब दुखी त थेचेको थियो। अर्को पार्टी आउँछ, के भन्छ त्यो भन्न पनि जान्दिनँ हौ, त्यसको बादेको माओवादीको आउँछ, यही बनाइदिन्छु भन्छ, हामीलाई हेल्प गरौँ है भन्छ।
काङ्ग्रेसको आउँछ त्यही आउँछ, एमालेको आउँछन् होला।
कङ्ग्रेसको आउँछ, यही बनाइदिन्छु भन्छ। एमाले हो कि के, त्यो घामको कि के, त्यो आउँछ, यही हामी गरिदिन्छौँ भन्छन्। भोटमा के अरे खानेपानीको आउँछौँ, हामी हेर्छौँ, हामी सहयोग गर्छौँ। तर यी ठ्याङ्गा ठ्याङ्रा
होइन, अहिले त रासपा पनि आउँदै हुनुहुन्छ होइन? रासपा चाहिँ आएन।
रासपा कि खो के भन्छ त्यो भन्न आएन, त्यो त आएको छैन।
रवि लामिछाने सरको पार्टी चाहिँ
अर्को त घन्टी के भन्ने आएको थियो, घन्टी होइन, अर्को के अरे भीम दाइ, खोइ भन्न जानिनँ के, म अलिक पढाइ लेखाएको छुइनँ कि त्यो चाहिँ के हो क्या।
घन्टी घन्टी। ठिक छ दर्शक, यति बेला हामी झापा दमक नगरपालिका वडा नम्बर 8 मा छौँ र जतिजना नेता आए फुस्सै, हात्ती आयो हात्ती आयो फुस्सै होइन?
हो फुस्रै है फेडै त्यहाँ फुस्सा, एकदम खोया खोया मात्रै पाइयो, अरू केही पाएको छैन हामीलाई, सिर्फ खोया खोया भेट्छ।
जुनै गोरु आए पनि कानै चिरेको होइन।
कानै चिरेको
खोया पनि सानो खोया होइन होला होइन, ठुल्ठुलो खालको मकैको खोया,
को एमै खोया नि, मकै भेट त खान्थ्यौँ नि हामीले, खोया त लास्टमा खोया मात्रै हो।
लास्टमा खोया मात्रै आयो। ठिक छ, हजुरको शुभ नाम के भन्नुभयो?
मेरो सरिता विश्वकर्मा।
हामी दमक नगरपालिकाको वडा नम्बर 8 भित्र छौँ र यहाँ विकास नभएपछि जनताको आक्रोश तपाईँहरूमाझ राखिरहेका छौँ। फेरि पनि जानकारी गरौँ, यदि तपाईँको ठाउँमा गाउँ विकास टोल वार्डमा स्थानीय सरकारले कामहरू अवरोध गरिरहेका छैनन् भने हामीलाई सम्पर्क गर्नुहोला, हामी तपाईँको आवाजलाई बुलन्द पार्ने गर्नेछौँ।
तिरो तिराउन लगाउँछौँ, तिरो के अरे नगरपालिकाको पैसा उठाउन आउँछ, तर फोहोरै अब कति चाहिँ फोहोर, हामी दुईवटा परिवारको त कति, तर 100 पहिला 50 रुपियाँ दिन्छौँ भन्नु सय तिरो तिर्न लाउँछ, त्यत्रो महँगो पर्छ। अनि हामीलाई चाहिँ खोइ त सुविधा के हुन, हामीलाई आइस्रोत बाबु हामी लगेर तिर्नु, उहाँ हामीसँग आइस्रोत हुनु पर्यो नि सर तिर्नको लागि त होइन।
ठिक छ, ठिक छ, हामी तपाईँसँग कुरा गर्दै गर्दै जाउँ।
अनि
ठिक छ, हामी
राज्यलाई कर तिरेको तिरेछ, हामीलाई सेवा सुविधा केही छैन, यो कुरा भनौँ न।
तपाईँको ठ्याक्कै जुनै नेता आए पनि यही बाटो देखाउने, कति सालदेखि बाटो देखाए?
यही बाटो हामीले यो बाटो चाहिँ हाम्रो कहिले पिच हुन्छ त हामीलाई हेल्प गर्छौँ भने मैले भन्दै थिएँ तिमीहरूलाई पहिला चाहिँ यहाँ गएर चिन्छौ, अब आपत पर्दा त तिमीहरूको गोडामा निहुरिनुपर्छ भन्दा पनि बोल्दैनन्, हामी गर्छौँ नि भन्छन्। अनि फोन नम्बर छ, कल गर्नु परेको बेलामा उही कर लिइहाल्छ, परेको बेलामा उ गरिहाल्छ।
कति वर्ष भयो त जुनै नेता आए पनि?
के यो गरेको 5-6 भयो, मैले भोट लगाएको होला नि 10-15 वर्ष म यहाँ आएको 15 वर्ष भयो।
यही बाटो देखाउँछन्।
यो यहाँ देखाउँछन् मरेर। यो चाहिँ यो यहाँ सुन्नु, यहाँ हेर्नु, यताको बाटो हेर्नु, यो हेर्नु, यो त कुरा छोड्नु, उहाँ हेर्न जाने मेरो घरको अगाडि।
पहिरो पनि कति छ त हेर्नु नि, यता पनि हेर्नु डुबान हुन्छ।
यो त अब पछि यो पैनी बनाएको छैन होइन, यसमा त र पनि हेरेर आउनु तपाईँहरूले, पैनी बनाएको छ छैन।
तपाईँको चोकबाट 1 किलोमिटरको अवस्थाको बाटाहरू हेर्नुहोस् न।
यहाँ हेर्नु हाम्रो, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, त्यहाँ मेरो घरको अगाडि तपाईँलाई म मजाले मेरो घर अगाडि लगेर देखाउँछु। यो मेरो लागि मात्रै होइन नि,
भनेपछि तपाईँलाई जुन नेताहरूले झुटो आश्वासन देखाएको यही बाटो हो,
यो बाटो हो, यो त कुरै छोड्नु, यो त हेर्नु, यो त यस्तो छ, यो त यस्तो छ, छ कि छैन भन्नु त?
यो बाटो।
यो बाटो पनि हो, यो बाटो
यो बाटो नि सबै हो नि, हो नि, तर यो बाटोको त कुरै छोड्नु न।
सबै बाटो होइन,
उहाँ आफ्नो त्यति गरेको पनि अनि छो नि, छ भनेको होइन भने यो ड्रेन बनाएको
ड्रेन बनेको पनि 5 वर्ष भइसक्यो।
यो ड्रेन बनेको 5 वर्ष भइसक्यो।
5-6 वर्ष भइसक्यो यो ड्रेन बनाएको, हेर्नु।
ड्रेनको यो हालत हेर्नु, यहाँ ल्याएर छोडेको छ, यहाँ ल्याएर निकासै छैन, यसको निकासै छैन यहाँबाट।
ए
होइन, यो के भन्ने अब, यो जनताको पैसा दोहन गरेको अथवा देखावटी नाटक मात्रै गरेको, यो के भन्ने?
अनि
अब त्यहाँबाट सिधै ड्रेन बनाएर ल्याइयो, यो यहाँ आएर यसको निकास छैन, बन्द गर्यो।
आदिकोमा ल्याएर छोडिदिएको छ, आदि बस्तीमा ल्याएर छोडिदिएको छ।
अब यो बस्ती दायाँ बायाँ बस्ती छ, फेरि यो धेरै टाढो पनि होइन है, यो पक्की सडकबाट 1 किलोमिटरभित्र मात्रै पर्छ। यो हाइवेबाट, आकाशे पुलबाट 1 किलोमिटर भनेपछि यो यहाँसम्मको अब ठिक छ, यसलाई निकासमा लगेको भए हुन्थ्यो नि त, तर यो त जनताको पैसा हो नि त, यो जनताको कर हो। यसबाट यो ड्रेन बनाइरहँदा कति निकास भएको थियो। सर्वप्रथम त म यो अनुरोध गर्न चाहन्छु कि यो बनाइरहँदा यसको निकासमा लाने नलाने, यसको कहाँसम्म निकास हो भन्ने कुरा इन्जिनियर साहबहरूले पुरै रेखा कोरेको हुन्छ, खाका कोरेको हुन्छ। र यो बनाइरहँदा, यो बनाएर सकिरहँदा, यसको समापन हुँदा अनुगमन टोली पनि आउँछ, स्थानीय सरकार तहका व्यक्तिहरू पनि आउँछन्, तर के हेर्नुभयो कि यो आउँदै आउनु भएन कि, यो प्रश्न तपाईँहरूमाथि जान्छ, जुन यो अवस्थाले, यो हालतले। ल देखाउँ यहाँ यो बाटो।
ल हेर्नु, यहाँ हेर्न आउनु, यो कति गहिरो छ ल हेर्नु, यहाँ यस्तो छ। हामी सफा गरेर राखेको छौँ, हामीलाई गर्छौँ भनेर आश देखाउँछन्। त्यो आश के हामीले यसमा यो ड्रेन तिर्न, यो परको मेरो घर, यो ड्रेनको तिर्न हामीले यति पैसा दिएको छौँ, यहाँ 40-45 हजार त यहाँ त यहाँदेखि झिकेको घरको, अनि त्यति यता कति झिक्यो, आफ्नो आफ्नो जग्गा अनुसार झिक्यो। यस्तो बनाइदिएपछि यहाँ पानी जम्छ कि जम्दैन?
तपाईँको यो घर, यो तपाईँको यति सानो घर भएको मान्छेले 45,000 दिनुभयो।
म यो मेरो घर, सानो घर, एकदम क्यास ग्यारेन्टी सहित, अध्यक्ष मरेको छैन। यहाँ हेर्नु, मेरो यत्रो घर छ, यहाँ हेर्नु, यो
तपाईँ सिटी पनि चलाउनुहुन्छ,
म चलाउँछु, म चलाउन त त्यति सक्दिनँ, मेरो नानीहरूले सानोले चलाउँछ, बुढा छैन सर, सिटी चलाउनु पर्यो, चोर्न जानु मिलेन, निकासी छैन, यता घुमेर पानी आउँछ यहाँ मुनि हेर्नु, यत्रो छ घर, यहाँ हेर्नु घरको छाना धनी देख्नुहुन्छ भने यहाँ हेर्नु घरको छाना, उहाँ चुना आँटिरहेको छ, दुलो परिसकेको छ टिनभित्र गएर हेर्नु।
यहाँ पनि उता बन्द छ फेरि।
यो एउटा एकल आइमाईले के गरेर यत्रो यत्रो पैसाले, त्यति बेला बुढोले दुःख सुख गरेर कमाएको छोरा हुन्छ। यहाँ उतापट्टि हेर्नु गएर कति एउटा दलितको नाममा आउँछ सबै, एउटा केही एउटा चुलो आयो भने पनि ठुलो मान्छेलाई नै दिनुपर्ने रहेछ, चरचरी आएर बाँच्छन् हामीसँग, केही आयो भने हामीले के गरेर, हामी के गरेर यसरी बाँच्ने?
दलितको नाममा आउँछ बजेट,
जनता कहाँबाट ल्याएर चाहिँ बाँच्न सकिन्छ? कहाँबाट आउँछ हामी गरिब दुखीसँग चाहिँ भन्नुहोस् त? यो बाटो बनेको कहिले, अहिले यो बनाउने खोज्दा पनि यहाँ पनि मान्छेलाई वास्ता छैन, रिस र डाहा हुन्छ। ल हेर्नुहोस्, अब यो हाम्रो टिका अङ्कल हुनुहुन्छ अहिले, उहाँले केही वार्डमा केही आयो भने पनि, केही सुविधाहरू आयो भने पनि भन्छन्, यो भीमशङ्कर दाइले भनेको छ, तर हामीले अरू बेला केही हामीलाई थाहा छैन।
ठिक छ,
अध्यक्ष टोल अध्यक्ष अङ्कल हुनुहुन्छ, तर हामीलाई केही थाहा हुँदैन। यहाँ चाहिँ हामीलाई केही पऱ्यो भने पनि उहाँहरूले सल्लाह सुझाव भन्नुहुन्छ, यस्तो यस्तो भन्नुहुन्छ, यस्तो छ। यो पानी जम्दैन यहाँनिर। हामीले 46,000, हामीले 46,000 रुपियाँ 45-46 हजार तिरेको कि कसको लागि?
देखाइदिउँ।
यहाँ तिरेन भने यो ढक्क नै लाउँदिनँ भनेर सम्म कुरा राखेँ। त्यस्तो भन्नु मिल्छ छिमेकमा भएपछि? हामीले यो त सरकारले फ्री गर्ने भनेर भन्छन्, अरूको बाटो फ्री पिच्छ, हामीहरूको चाहिँ यत्रो यत्रो तिरेपछि हामीले चाहिँ कहाँबाट ल्याएर गर्ने ल भन्नुहोस् तपाईँहरू।
ठिक छ दर्शकवृन्द, हामीले अन्यायमा परेका, जुन समस्यामा परेका कुराहरू तपाईँहरूमाझ राखिरहँदा आज तपाईँले थाहा पाउनुभयो होला एक चेली कहाँको भन्दै हुनुहुन्छ भने दमक नगरपालिका वडा नम्बर 8 लक्ष्मी टोलको। अब उहाँले के बनाएर भन्नुभएको होइन, हामीले क्यामेरामा भिडियो खिचेका छौँ, कैद गरेका छौँ र यथार्थ कुरा, वास्तविक कुरा तपाईँहरूमाझ राखेका छौँ।
एकदम एकदम झुट हामीले बोलेको।
अब हामी कसैसँग प्रतिशोध पनि छैन, उहाँसँग मेरो लिनु दिनु पनि छैन, तपाईँ स्थानीय सरकार वार्ड अध्यक्षज्यू मेयर साहबहरूसँग मेरो लिनु दिनु छैन। यथार्थ कुरा भएको कुरा मैले सम्प्रेषण गरेको छु र फेरि पनि म जानकारी गराउँछु, यदि तपाईँहरूको गाउँ टोल छिमेक वार्डमा नगरमा कुनै पनि स्थानीय तहका सरकारले यस्तो समस्यामा जनतालाई पारेका छन्, जनताको विकासको लागि स्वास्तिक चिन्ह मत लिएर कुर्सीमा बसेर काम गर्छु भन्दै विश्वास र आश्वासन देखाएर गरेको छैनन् भने तपाईँहरू सिधै हाम्रो मिडियामा फोन गर्नुहोस्।
हामी तपाईँको आवाजलाई अब अहिले जनतालाई ठ्याक्कै भन्न मिल्छ कहिलेसम्म तपाईँहरूको त्यो काम जुन एउटा निकास हुन्छ, त्यो एउटा ड्रेनको निकास कहिले हुन्छ र ती डुबान टोलका मान्छेहरू, व्यक्तिहरू, जनताहरू कहिले निकास पाउँछन् त्यो डुबान टोलबाट, केही ठ्याक्कै भन्न मिल्छ अहिले? उहाँहरू त त्यही आशामा हुनुहुन्छ।
अब म तपाईँले भने जस्तो त्यसलाई डुबान टोल त भन्दिनँ। हेर्नु, त्योभन्दा हाम्रो वडाको सन्दर्भमा अरू धेरै ठाउँ डुबान हुने ठाउँहरू पनि छन्। त्यो बिल्कुल डुबान हुने ठाउँ छैन। त्यहाँ अलिकति पानी जमेको समस्या हो, त्यसलाई बर्खायाम सुरु हुने बित्तिकै त्यसको हामी व्यवस्थापन गरिहाल्छौँ। त्यो डुबान टोल बिल्कुल होइन, त्यसलाई डुबान टोल भन्नु पर्दैन। र त्यसलाई चाहिँ हामीले गत वर्ष नै सङ्घीय सरकारमा हामीले नगर कार्यपालिका बैठकबाट निर्णय गरेर समपूरक बजेटमा पठाएको थियौँ। त्यो ज्योति मार्ग हुँदै तल त्यसको अन्तिमसम्म निकासमा देवपथ चोकसम्म पुग्ने गरी निकास निक्लिने गरी हामीले पठाएको थियौँ। यो वर्ष पनि गत वर्ष नपरेकोले यो वर्ष पनि पठाएको छौँ। सङ्घीय सरकारमा पनि केही अहिले बजेट अभाव, आर्थिक तरलता विविध कारणले गर्दाखेरि हामीले अपेक्षा गरे अनुसारको बजेट पठाएका छौँ। करिब हामीले त्यो 5 करोड माथिको इस्टिमेट गरेर डिपिआर गरेर पठाएको छौँ। त्यो सायद यो वर्ष पर्ला जस्तो लाग्छ मलाई। आर्थिक वर्ष 81-82 मा त्यो बजेट पनि केही पर्ला र त्यो बजेट परेपछि त्यसको निकास हामी तल निकाल्छौँ र यतापट्टिको यो ड्रेनको बाटोलाई बन्द गर्छौँ र त्यहाँ एउटा चाहिँ त्यो ड्रेनलाई बन्द गरेर हामी चाहिँ त्यहाँनिर बाटो यता कलभर्ट बनेको छ, पुल बनेको छ, त्यसलाई चाहिँ एउटा निकासको रूपमा बाटो निकाल्छौँ। त्यहाँ अलिकति व्यक्तिको जग्गा पनि पर्छ, व्यक्तिलाई पनि हामीले यो बाटो निक्लिने हुँदा चाहिँ तपाईँले केही थोरै चाहिँ यहाँ छोडिदिनुपर्छ, तपाईँकै जग्गा भयो भने तपाईँको घर अगाडि बाटो बन्ने हो भन्ने हिसाबले हामीले कन्भिन्स गरेको छौँ। त्यो हिसाबले हामी निकास निकाल्छौँ।
जस्तै कि हजुरलाई कार्यालयमा निवेदन दिए, ती लालीगुराँस टोलको जनताले डुबान टोल नाम पनि राखे, उतापट्टि कलपोट एउटा चाहिँ पुल बनेको छ, पुलदेखि उता त्यो ड्रेनको निकास छैन। सबैभन्दा पहिला काम त अहिले यो पनि एउटा जरुरी हो कि होइन अध्यक्षज्यू?
काम जरुर हो, सबै काम जरुर छन्, सबै काममध्ये त्यो पनि काम जरुर हो। त्यसलाई हामीले उहाँहरूले दिएको निवेदन, हाम्रो ध्यानाकर्षण, त्यहाँनिर जनताको आवाज, सबै कुरालाई सम्बोधन गरेर अहिले पनि हाम्रो वाडामा बनाउनु पर्ने पुल कलभर्टहरू धेरै छन्। गत वर्ष नै हामी निर्वाचित हुने बित्तिकै सुरुमै त्यो कलभर्ट बनायौँ। त्यस पछाडि त्यहाँनिर अलिकति माटो हालेर फिलिङ पनि गऱ्यौँ। त्यस कारणले हिउँदमा चाहिँ नभए त्यहाँ पानीबाट बच्चा बच्चीहरू चाहिँ स्कुल जानका लागि तर्नु पर्थ्यो, हिउँदमा हिँड्नका लागि सहज भयो। अहिले त अलिकति पानी जम्यो भनेको कारण पनि के हो भने त्यो बच्चा बच्चीहरू स्कुलसम्म जानका लागि सहज होस् भन्ने हिसाबले गरेको हो। सायद मैले अघि भनिहालेँ, सङ्घीय सरकारमा यो प्रोग्राम हामीले पठाएको छौँ, अलिक ठुलो बजेट लाग्छ त्यहाँनिर। सङ्घीय सरकारको यो बजेट चाहिँ यो आर्थिक वर्ष 81-82 मा यो चाहिँ केही रकम पऱ्यो भने त्यसलाई हामी तलसम्म निकास दिन्छौँ र निकास दिएपछि त्यसको दीर्घकालीन समाधान हुन्छ।
भनेपछि त्यही पुलदेखि उतापट्टि त्यहाँका जनताले, सायद लक्ष्मी टोल होला, त्यहाँका जनताले भन्नुहुन्छ हामीले सरकारमा बाटोको कुरा गरिरहँदा बाटो निर्माण हुन्छ भनिरहँदा 45,000 रुपियाँ हामी ठेला रिक्सा गर्ने मान्छेले बुझायौँ, तर त्यहाँ अझै बाटो पनि आएन। जुनै नेता आउँछन् यो बाटो बनाइदिन्छु भन्दै भोट माग्छन्, तर यो अझै पनि बनिएन भन्ने उहाँहरूको एउटा गुनासो छ। त्यो विषयको कुरामा चाहिँ के भन्न चाहनुहुन्छ?
विकास निर्माणको सन्दर्भमा आत्तिएर हतार गरेर आजको भोलि विकास निर्माण भइराख्ने कुरा होइन। विकास निर्माण जीवन्त चलिराख्ने कुरा हो। हिजो पनि चलिरहेको थियो, आज पनि चलिरहन्छन्। तपाईँले भनेको लक्ष्मी टोलको सन्दर्भमा मैले अघि भनिहालेँ, यो वर्ष पनि हामीले केही थोरै बजेटको विनियोजन गरेर भए पनि अहिले पनि गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ ड्रेनहरू बनिरहेछन्, बाटाघाटा बनिरहेछन्। त्यहाँनिर चाहिँ जुन ड्रेनहरू बनेका छन् त्यो ड्रेन बनेको ठाउँमा करिब त्यहाँ 350 मिटर जति रहेछ। त्यो 350 मिटरलाई चाहिँ अब लकिङ टाइल्स लाउनका लागि चाहिँ प्रदेश सरकारमा पठाउनुपर्छ भनेर मैले केही समय अगाडि गएर त्यसको त्यहाँको साथीहरू टोल विकाससँग बसेर साथीहरूसँग हेरेर त्यसलाई चाहिँ अगाडि बढाउने मैले प्रक्रिया पनि अगाडि बढाएको छु। त्यसो हुँदाखेरि अब यो विकास निर्माणको सन्दर्भमा आत्तिएर हतार गरेर चाहिँ आजको भोलि भइहाल्नुपर्छ भनेर हुने कुरा होइन। यो निरन्तर हामी त्यसमा एकदम ध्यानाकर्षण भएको छौँ। वडाको सबै ठाउँलाई समानुपातिक सन्तुलित हिसाबले अगाडि बढाउनका लागि हामी प्रयत्नशील छौँ। लक्ष्मी टोलको सन्दर्भमा त्यहाँ सबै बाटाहरू ड्रेन बनेका छन्, अलिकति बाटा मात्रै ड्रेन नबनेका छन्। ती ड्रेन बनेका बाटाहरू चाहिँ ग्राभेल फिलिङ गरेर ती बाटाहरूलाई लामो समय प्रयोग गर्न सकिन्छ। अब ती बाटाहरूलाई लकिङ टाइल्स लाउने अथवा कालो पत्रे गर्ने यी कुराहरूमा अगाडि बढाउने त्यो प्रक्रिया हामीले अगाडि बढाउनका लागि तयारी गरिसकेका छौँ।
जस्तै कि अध्यक्षज्यू, जुन चाहिँ बाटोभन्दा हाइवे भन्दाखेरि 1 किलोमिटर उताको मात्रै कुरा यो, जुन जनताले आज यसरी बाटो बनिएन भनेर वार्ड अध्यक्षज्यूलाई गुनासो राखिरहँदा यो त दुःख आफैमा अध्यक्षज्यूलाई पनि लाग्नुपर्ने हो। यो धेरै भित्रको कुरा होइन, जुन हाइवेबाट 1 किलोमिटरको कुरा हो। यसमा के छ हजुरको भनाइ अथवा कस्तो लाग्छ?
होइन, ठिक छ। जनताले बाटो बन्नुपर्छ, विकास निर्माण हुनुपर्छ, बाटो बनेन भन्ने कुरा उहाँहरूले राख्नुभएको गुनासोलाई, उहाँहरूले राख्नुभएको सुझावलाई, उहाँहरूले राख्नुभएको अपेक्षालाई हामी जनप्रतिनिधिको हिसाबले जहिले सकारात्मक हिसाबले रहन्छौँ, लिन्छौँ। हामी के प्रयत्नशील हुन्छौँ भने हाम्रो कार्यकालमा हाम्रो अवधिभरि यस क्षेत्रका बाटाघाटा विकास निर्माणको एउटा चरण पुरा गर्न पाए हुन्थ्यो भन्ने गरी हाम्रो सदैव हाम्रो अपेक्षा रहन्छ। त्यस कारणले पनि उहाँहरूले राख्नुभएको गुनासो स्वाभाविक हो। मैले अघि भनिहालेँ, हामीसँग अहिले चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारहरूले पनि स्थानीय सरकारलाई, पालिका सरकारलाई दिने बजेट रकमहरू चाहिँ आर्थिक अभावको कारणले गत वर्ष पनि कटौती गरेर केही काम गर्न पाइएन। यो वर्ष पनि करिब 40-50%, 30% बजेट चाहिँ कटौती हुनेछ भन्ने गरेको परिपत्रहरू पनि आएको छ। त्यसो हुँदाखेरि ती विकास निर्माणका कुराहरूलाई हामी निरन्तर अगाडि बढाउनेछौँ। उहाँहरूले राखेको गुनासोलाई एकदम स्वाभाविक हिसाबले हामी लिन्छौँ, तर हामीसँग भएका स्रोत साधन, सीमित स्रोत साधनले सम्भव भएसम्म सबै ठाउँ नछुट्ने गरी सन्तुलित समानुपातिक हिसाबले हामी विकास गर्नका लागि अगाडि बढिरहेको छु। त्यो हिसाबले हामी प्रयत्नशील छौँ। वडाका
भनेपछि हजुरको कार्यकालमै यो सबै विकास चाहिँ हुन्छ? अब जनताले त्यसरी बुझ्ने हो अथवा यो वर्ष हुन्छ कि अथवा कुन समयभित्र हुन्छ?
मैले अघि जोडिहालेँ, हाम्रो कार्यकालमा भर्सक हाम्रा वडाका धेरै बाटाघाटाहरू चाहिँ सक्ने गरेको हामीले योजना बनाएर लागेका छौँ। गत वर्ष पनि हामीले धेरै बनायौँ, यो दोस्रो वर्षको कार्यकालमा हामी छौँ। यो वर्ष पनि धेरै बनेका छन्। विकास निर्माणका सन्दर्भमा हामीले विकास निर्माणको गतिलाई द्रुत हिसाबले अगाडि